दर्शकबिन, रबि लामिछानेलाई जेल लगेको छ, जेल हालेको छ। फेरि पनि राति 9 बजे 10 बजेतर्फ रबि लामिछानेको घरमै आएर रबि लामिछानेलाई जेल हालेको छ, पक्राउ गरेको छ। राति राति रबि लामिछानेको घरमै पुगेर आखिर पक्राउ पुर्जी पनि तयार नभइकन रबि लामिछानेलाई पक्राउ गरेको छ। रबि लामिछानेलाई प्रहरीले सोधेका छन्, भनेका छन्, तपाईँको अन्तिम इच्छा के हो, तपाईँको अन्तिम इच्छा भन्नुहोस्, तपाईँको अन्तिम इच्छा भनेर भनेका छन्। यो भन्ने हो प्रहरीहरू कोबाट स्वचालित छन्, कोबाट चलिरहेका छन्। ओली सरकारको दम्म घमण्डले, म बारम्बार भन्ने गर्छु कि ओली सरकारको दम्म घमण्डले यी प्रहरीहरूले पनि अहिले चल्नु परेको छ, चलिरहेका छन्। पैसाको पावर, लोभ लालच देखाएर अहिले ओली सरकारले यी प्रहरीहरूलाई रविले सिद्ध्याउ भनेर लगाएका छन्। रविलाई सोधेका छन्, मुख चिप्लेर, प्रहरीको मुख चिप्लेर हो कि के हो हामीलाई थाहा भएन, तर भने रबि लामिछानेलाई अन्तिम इच्छा सोधेका छन्। यो अन्तिम इच्छा भनेको के हो? आखिर रबि लामिछाने काहीँ कतै अन्तिम इच्छा यो संसारबाट त बिदा गराइँदै छैन, यदि संसारबाट बिदा गराउँदै त छैनन् रबि लामिछानेलाई प्रहरीहरूले। सबै प्रहरीहरूको जो अन्तिम इच्छा सोध्नुहोस्, रविको अन्तिम इच्छा के हो भनेर सोध्न लगाउँदै थिए त्यहाँका डिएसपी हुन् कि के हुन् मलाई थाहा भएन, तर ती प्रहरीलाई कडाभन्दा कडा कारबाही दिनुपर्छ। राति राति रबि लामिछानेको घरमा पुगेर उल्टै पक्राउ पुर्जी नभएको खण्डमा उल्टै रविको अन्तिम इच्छा सोध्नुहोस्, जेल जानुभन्दा अगाडि रविको अन्तिम इच्छा सोध्नुहोस् भनेर ती प्रहरीले भनेको स्पष्ट भिडियो फुटेजहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, म हुँ लोकेन्द्र बोहरा। दर्शकबिन, सी पार्टी नेपालमा यदि नयाँ हुनुहुन्छ भने हामीसँग जोडिदिनु होला, हामी यस्तै यस्तै अपडेटहरू दिने गर्दछौँ। आज रबि लामिछानेलाई बुटवल उच्च अदालतले लगेको छ, जुन सहकारी ठगी भन्दै रूपन्देही जिल्ला अदालतमा 1 करोड धरौटीमा छुटेका थिए भने त्यही रूपन्देही अदालत विरुद्ध उच्चमा पनि गएका थिए र उच्च अदालतमा रबि लामिछानेलाई धरौटीमा छोड्नु हुँदैन, पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भन्दै सरकारी वकिलले त्यहाँ पनि राखिएको थियो, मन्तव्य राखिएको थियो भने सरकारी वकिलले, तर त्यहाँ उच्च अदालतमा भने बुटवलमा भने रबि लामिछानेले पूर्वपक्षको लागि थुनामा राख्नको लागि बुटवल अदालतले आदेश दिएको छ। 6:30 बजेतर्फ हिजो शुक्रबार 6:30 बजेतर्फ यो अदालतको आदेश आएको थियो भने त्यसपछि 8 बजे समाचारहरूमा छेपछेप्ती आयो कि रबि लामिछाने अब आदेश आइसकेको छ, पक्राउ पर्दैछन्, रबि लामिछाने पक्राउ पर्दैछन्, आखिर के हुँदैछ, आखिर पक्राउ पर्दैछन् भन्ने कुराहरू तमाम दृश्यहरू आए र त्यसपछि 9 बजेतर्फ रबि लामिछानेको घरमै आएर रबि लामिछाने जुन कोठामा सुत्छन् त्यही कोठामा आएर रबि लामिछानेलाई गिरफ्तार गरियो, पक्राउ गरियो। रबि लामिछानेले सोद्धाखेरि खै मलाई पक्राउ गर्ने पक्राउ पुर्जी खै भनेर सोद्धाखेरि पक्राउ पुर्जी पनि जारी नभएको, पक्राउ पुर्जी पनि नभइकन रबि लामिछाने त्यहाँबाट पनि पक्राउ गरियो र रबि लामिछानेले जेल जाँदाखेरि नै त्यहाँ केही ठुलै पदका प्रहरीले भनेका छन् कि रबि लामिछानेको अन्तिम इच्छा के हो सोध्नुहोस् भनेर त्यहाँका अर्का प्रहरीलाई सोध्न लगाएको थियो र केही रासोपाकै कार्यकर्ताले त्यहाँ फुटेज खिचेको भन्ने पनि छ। फुटेज खिचेर रासोपा कार्यकर्ताले फुटेज खिचेर त्यहाँ अन्तिम इच्छा के हो रविको भन्ने सोध्ने त्यो पनि हो। त्यो भन्ने लायकको अन्तिम इच्छा भनेको कुन अवस्थामा भनिन्छ, कस्तो अवस्थामा भनिन्छ अन्तिम इच्छा? के सरकारले यो प्रहरीले रबि लामिछानेले यो संसारबाटै सिद्ध्याउन खोजिरहेका छैनन्, सकाउन खोजिरहेका छैनन्, बिदा गराउन त खोजिरहेका छैनन्, रविको नाम अन्त्य गर्न त खोजिरहेका छैनन् भन्नेतर्फ यो प्रश्न गइरहेको छ अहिले। किनभने रबि लामिछानेको अन्तिम इच्छा सोध्नुहोस्, अन्तिम इच्छा त अझै इच्छा कति होलान्, राष्ट्रको पार्टी अगाडि बढाउनु छ, अझै इच्छा कति होलान्। तर ती प्रहरीहरूले जो यो म फोटो देखाउँदैछु, यो प्रहरीहरूले जस्तै यो प्रहरीले जसरी नै रबि लामिछानेको अन्तिम इच्छा सोधेको छ, अन्तिम इच्छा सोध्न लगाएको छ अर्को प्रहरीलाई, यो प्रहरीलाई कारबाही हुनुपर्छ, यसको पद निलम्बन हुनुपर्छ, कारबाही हुनुपर्छ, कारबाही कडाभन्दा कडा कारबाही दिनुपर्छ। हाम्रो कानुनमा नभएको चिज जन्म कैद हुन्छ, अस्ताउने कुरा हुँदैन, नाम मेटाउने कुरा हुँदैन, हाम्रो संविधानमा त्यस्तो लेखिएको छैन। अस्ताउने कुरा र मेटाउने कुरा हुँदैन, यो संसारबाट बिदा गराउने कुरा छँदै छैन। नेपालको कानुनमा जति ठुलो अपराधी भए पनि, जति ठुलो अपराधी भए पनि यो कानुनमा केही छैन, केही लेखिएको छैन। यो कानुनमा त्यति अस्ताउने कुरा कहिले पनि लेखिएको छैन। उच्च अदालत पाटनमा, उच्च अदालत बुटवलले रबि लामिछानेलाई पक्राउ गर्नको लागि पूर्वपक्षका लागि थुनामा राख्नको लागि आदेश दिएको छ र सरकारी सहकारी ठगीको आरोपमा उनले रूपन्देही जिल्ला अदालतमा जुन 1 करोड धरोटीमा छुटे र 1 करोड धरोटीमा छुटेपछि सरकारी वकिलले उच्च अदालत बुटवलमा रूपन्देहीमा धरोटीमा छुट्यो भन्दै उच्च अदालतमा पूर्वपक्षका लागि थुनामा राखिदिनुको लागि सरकारी वकिलले त्यहाँ चाहिँ मुद्दा गरेको थियो भने सरकारी वकिलले जितेर अहिले पूर्वपक्षका लागि थुनामा राखिएको छ। रबि लामिछाने पूर्वपक्षका लागि थुनामा हिजो नै पक्राउ परिसकेका छन्। आज चैत्र 23 गते हो, आज चैत्र 23 गते हो। यो 23 गतेको दिन आज रबि लामिछानेको गृह जिल्ला चितवनमा चाहिँ जनसभा हुने थियो, जनयात्रा हुने थियो। जुन जनयात्रा जनसभा थियो त्यो सभालाई अवरुद्ध गर्न खोजिरहेको छ सरकारले। जुन आज रबि लामिछानेले हिजो नै जुन रबि लामिछाने सभापति आफ्नो कार्यालयमा आएका थिए, पार्टी कार्यालयमा आफ्नो सभापति पद सम्हालिरहेका थिए र त्यो सभापति पद भनौँ न त्यो सभापति पद सम्हालिरहँदा त्यही दिन सोही दिन नै भनेका थिए कि म अब चितवनमा जान्छु, म चितवनमा जसलाई पक्राउ पराउनु हो, जसलाई पक्राउ गर्ने हो त्यसलाई पक्राउ गरेको छैन, जसलाई मलाई पक्राउ गरियो, जुन व्यक्ति अहिले बाहिर आउनुपर्ने हो त्यो व्यक्ति बाहिर छैन, जुन व्यक्ति पक्राउ पर्नुपर्ने हो, जेल जानुपर्ने हो त्यो व्यक्ति अहिले जेल गएको छैन। म सबै एक एक हिसाब गरेर म चितवनमा बोल्छु भनेका थिए। आज शनिबार, आज 23 गते जुन आज जनसभा हुँदैछ र त्यो जनसभामा आज चाहिँ रबि लामिछाने 2 बजेतर्फ आज कार्यक्रम हुनेछ चितवनमा भरतपुरमा र चितवन भरतपुरमा आज त्यो कार्यक्रम जनयात्रा हुने थियो। त्योमा रबि लामिछाने पनि आज सहभागी हुने छैनन्, उनलाई पक्राउ गरिसक्यो सरकारले, बोल्छ थुन्न अथवा ताला लगाइसकेको छ, मुखमा ताला लगाइसकेको छ रबि लामिछानेको। हेर्नुहोस् त रबि लामिछाने अहिले कहाँ छन् के छन् भन्ने अपडेट हामी दिँदै जानेछौँ, फलोअप गर्दै जानेछौँ, यो के हो कस्तो हो भन्ने फलोअप गर्दै जानेछौँ। रबि लामिछानेले सरकार लागिरहेको छ, प्रहरी प्रशासन लागिरहेको छ, सरकार सत्ता पक्ष निकै धरकपट लागिरहेको छ। हिजो हेर्नुहोस् त प्रहरीहरूले नै त्यस्तो असभ्य तरिकाले अन्तिम इच्छा सोधेका छन्। यो अन्तिम इच्छा के हो? अन्तिम इच्छा सोधेका छन्, यो निकै दुःखद कुरा हो। यही हो इच्छा सोध्ने, म फोटो देखाउँदैछु, यही हो इच्छा सोध्ने ओलीको प्रहरी, ओलीको नाइके, ओलीका प्रहरीहरू यिनै हुन्, ओलीले पठाएका प्रहरीहरू यिनै हुन्। ओली सरकारको दममा घमण्डमा भन्ने गर्छु बारम्बार, ओलीले पठाएका यी प्रहरीहरू हेर्नुहोस् त ओलीको इसारामा नाचिरहेका छन्। ओली सरकारका प्रहरी पनि फरक छन् भने जनताका प्रहरीहरू फरक छन्। जनताका आखिर प्रहरीहरू को हुन्? जनताको न्यायालय आखिर को हो, कहाँ छ? हेर्नुहोस् त अन्तिम इच्छा सोध्ने यो प्रहरीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, यसलाई सम्मान गर्नुपर्ने कुरा केही छैन। यो प्रहरी जुन पनि प्रहरीले रबि लामिछानेलाई अन्तिम इच्छा सोधेको छ त्यो प्रहरीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछु म। यो सरकार रहन्जेलसम्म त्यस्ता प्रहरीलाई त कारबाही नहोला, तर अर्को प्रहरी अर्को सरकार आउँदाखेरि पक्कै पनि यस्ता प्रहरीलाई, यस्ता दादागिरी, यस्ता घुसपुस भ्रष्टाचारी प्रहरीहरूलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ, एक दिन हुनैपर्छ। यस्ता प्रहरी, यस्ता कुशासन, यस्तो शासन, यस्तो न्यायालयको एक दिन अन्त्य हुनेछ। राम्रो न्यायालय आउनेछ, जनताको न्यायालय आउनेछ, जनताको सर्वोच्च अदालत आउनेछ, जनताको सबै अदालत आउनेछ। जनतामाझ गएर त्यस्ता अपराधीलाई जनताले चुन्नेछ कि यस्ता अपराधीलाई अन्याय, यस्ता अपराधीलाई कारवाही गर्नुहोस्, यस्तालाई कारवाही नगर्नुहोस् भन्ने कुरा जनअदालत एक दिन अवश्य आउनेछ भन्दै रबि लामिछानेको थप फलोअप रिपोर्ट हामी प्रसारण गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।